दर्शकबिन नमस्कार, म दीपक जलन। अहिले तपाईँ हेर्दै हुनुहुन्छ बिहानी टिभी युट्युब च्यानल। दर्शकबिन, नेपालमा गणतन्त्र आएको धेरै वर्षपछि फेरि गणतन्त्र चाहिँ उल्टिने खतरामा गइरहेको छ। अहिले चाहिँ नेपालीहरू एकदमै दुखी, एकदमै पीडामा, एकदमै चिन्तामा परिरहेको अवस्था छ, डिप्रेसनमा परेको अवस्था छ। अधिकांश युवाहरू देशबाट चाहिँ विदेश जान चाहिँ तत्पर छन् र सबै गइसकेका छन्। देशभरि चाहिँ वृद्धहरू अनि बच्चाहरू बाहेक युवाहरू भेट्न एकदमै गाह्रो भइरहेको छ। घरहरू खाली भइरहेका छन्, सटरहरू सबै खाली भइरहेका छन्। सबै युवा वृद्ध सबैमा चाहिँ एकदमै निराशा छाइरहेको छ दर्शकवृन्द। त्यसै कारणले अहिले आएर गणतन्त्रको चाहिँ विकल्प खोज्न लागिरहेको अवस्था छ। नेपाली जनताहरूले धेरै नै चाहना राखेका थिए, अपेक्षा राखेका थिए कि राजतन्त्र फालेर गणतन्त्र आएपछि हाम्रो देशमा धेरै विकास होला, हाम्रो देशमा चाहिँ धेरै समृद्धि छाउला भनेर चाहिँ नेपाली युवा, नेपाली जनताले ठुलो अपेक्षा राखेका थिए। तर त्यो अपेक्षा चाहिँ आज निराश भएको छ, त्यो आशा आज निराशा भएको छ। त्यही निराशामा चाहिँ अहिले फेरि राजतन्त्र ल्याउनको लागि जनलहर आइरहेको छ। अस्ति मात्रै राजा ज्ञानेन्द्र पोखराबाट चाहिँ काठमाडौँ आउँदाखेरि हजारौँ हजार लाखौँ जनताहरूले चाहिँ प्रदर्शन गरेका थिए र गणतन्त्रलाई चाहिँ मुर्दाबाद भन्दै राजा हो देश बचाऊ भनिरहेका थिए। र सडकदेखि सदनसम्म अहिले चाहिँ गणतन्त्र विरुद्धमा नारा लगाइरहेको छ र अहिले देशका प्रधानमन्त्रीलाई देश छोड्नको लागि चाहिँ चेतावनी पनि दिइरहेको अवस्था छ र गइसकेका राजालाई चाहिँ राजा हो देश बचाऊ भनिरहेको अवस्था छ। र काङ्ग्रेस पार्टी, नेपालकै सबभन्दा ठुलो पार्टीले चाहिँ त्यसको चाहिँ मौन समर्थन गरे जस्तो देखिएको छ। उसले चाहिँ कुनै पनि रूपमा त्यस्तो खरो रूपमा चाहिँ विरोध गरेको देखिँदैन। तर माओवादीले भने एकदमै खरो रूपमा चाहिँ विरोध गरिरहेको छ। प्रचण्डले एकदमै कडा टिप्पणी पनि गरिरहेका छन् र भाषण गरिरहेका छन् र उनले अहिले गाल पनि पाइरहेका छन्। एमाले पनि विरोध गरिरहेको छ। तर काङ्ग्रेसमा नै एकदम मौन समर्थनमा देखियो जस्तो मानिन्छ। र अहिले चाहिँ इन्डियाको चाहिँ इसारामा फेरि राजतन्त्र वापस अनि हिन्दू राज्य बनाउने भन्ने खालको चाहिँ कुरा आएको भनेर चाहिँ माओवादीहरूले पनि आरोप लगाइरहेका छन् र एमाले पनि आरोप लगाइरहेको अवस्था छ। तपाईँलाई के लाग्छ दर्शकबिन, कि नेपालमा अब राजतन्त्र आउने बेला भएको हो, गणतन्त्रको चाहिँ आयु सकेकै हो त? तपाईँहरूको आफ्नो विचार अवश्य पनि व्यक्त गर्नुहोला। तपाईँहरूलाई के लाग्छ, देशमा गणतन्त्रले चाहिँ यस्तो निराशा भएपछि राजतन्त्र ल्याउनु ठिक होला कि नहोला? आफ्नो विचार व्यक्त गर्नुहोला भन्दै छुट्टिन चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार।